हेलो, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ मैले बेलुकाबाट भ्लग स्टार्ट गरेको छु। फिफा र म चाहिँ एकछिन छाता चोकसम्म घुम्न जान लागेको। फिफा अगाडि अगाडि भइसिन्छ। ल, हामी चाहिँ जाँदैछौँ होइन, छाता चोक जाँदैछौँ दुईजना। इभिनिङ वाक, मर्निङ वाक भएन आज, इभिनिङ वाक जाँदैछौँ। छाता चोक पुगेर फर्किसकेको छौँ हामी दुईजना। काम थियो अनि त्यही भएर आज चाहिँ मैले ढिला ढिला नै स्टार्ट गरेँ। अब डिनर हजुरले पकाउने होइन? हो? अब फिफाले खै के पकाउने अरे, अब त्यो चाहिँ घर गएर थाहा हुन्छ। त्यो छाता चोकबाट हामी आइसक्यौँ। एकैछिनको काम मात्रै थियो, सानो काम मात्रै थियो। अनि फेरि डिनर बनाउनु पनि त्यो रात परिसकेको थियो, त्यही भएर फिफा र म चाहिँ हतार हतार गरेर आएँ। चाहिँ हाम्रो के छ भने आज चाहिँ चिकन चाउमिन बनाउने, म बनाउँछु भनेर भनिसकेको छ, तर बनाउनु चाहिँ फिफाले बनाइदिन्छ, तर काटकुट चाहिँ मैले नै गरिदिनुपर्छ होइन। मैले काटकुट चाहिँ रेडी गरिसकेको छु। अब मैले के के रेडी गरिरहेको छु, यहाँ चाउमिन बोइल गरेर राखिदिइसकेको छु, चिकन काटेर राखिदिएको छु होइन। अनि यहाँनिर प्याज धनियाँ, के अरे प्याज धनियाँ अनि भेडे खुर्सानी, गाजर, रातो खुर्सानी, बन्दा, चना सबै रेडी गरेर राखिदिएको छु। चाहिँ हामीले ठुलो कराई किनेको होइन, यसो सजिलो हुन्छ, फलामको कराईमा खानुपर्छ, आइरन पनि हुन्छ भनेर चाहिँ हामीले चाहिँ यो ठुलो कराई किनेर लिएर आएको। आज फर्स्ट टाइम पकाउँदैछौँ, कस्तो हुन्छ थाहा छैन, हेरौँ। अब त्यति साह्रो अलि रफ छ होइन, अब चिल्लो त छैन, तर अब यहाँ पकाउँदै जाँदाखेरि मात्रै चिल्लो हुने हो। ल अब यहाँ चाहिँ फिफाले पकाउँदै भइसिन्छ। फिफाको रेसिपी हो यो चाहिँ होइन। ए ल भन्दैछ नि।
हेलो।
आज फिफाले पकाएको चाउमिन खाने हो। अब पहिला यसलाई फ्राई गर्ने। ए फिफाको चाहिँ अलिकति तेल कम हुन्छ होइन, फिफा तेल कम खाइसिन्छ। मैले तेल अलिक बढी हालेँ भने पनि मलाई गाली गरिसिन्छ कि तेल थोरै हाल भनेर। अनि फिफाको चाहिँ अलिक ओइली अलिक हुँदैन है फिफाको चाहिँ, फिफालाई मन पर्दैन। ल यहाँ चिकन पाक्दैछ। यसोले पकाइरहेको खाइरहेको बानी भएछ, 2 वर्ष भयो, मेरो पनि बानी छुटेछ, त्यही भएर चाहिँ मैले पकाएको मिठो हुन्छ? मिठो हुँदैन, त्यत्तिकै भनिदिएको। ल गाइज, अब चाहिँ भेजिटेबल्सहरू पनि सबै राख्यो। अहिले नै चाउमिन जस्तो देखाएको छ लुक्स त, अब हेरौँ कस्तो हुन्छ। त्यो कराईमा अप्ठ्यारो त भएन?
त्यो मैले एउटा भने त्यो प्यान किन्नै पर्छ।
हो। ल हाम्रो चाउमिनको रूप रङ फेरियो। हेर्दा त मिठो होला जस्तो छ है। पकाएको कसले? फिफाले पकाएपछि जे कुरा नि मिठो हुन्छ कि। तर गाइज कराई चाहिँ टङरङ टङरङ गरेको छ, प्लिज माइन्ड नगर्नु होला। ल गाइज, अब चाहिँ हाम्रो डिनर रेडी भइसकेको छ होइन। हामी चाहिँ यहाँ प्लेटमा लिएर पनि बसिसकेको छौँ। फिफाले त झन् स्टार्ट गर्न लागिसकेको छ। ल खाइसु।
ल चियर्स।
ल चियर्स। अब योसँग कोक सोक खाएको भए चाहिँ मिठो हुन्थ्यो होला होइन, तर फिफालाई कोक मन पर्दैन, त्यही भएर चाहिँ खाँदाखेरि चाहिँ के पनि खाइसिनँ, पानी पनि खाइसिनँ, के पनि खाइसिनँ। अनि ट्राई गरौँ खै कस्तो रहेछ। मिठो भएछ, पिरो भएछ है, पिरो चाहिँ भयो।
मिठो क्या, एकदम हेल्दी। यो चाहिँ सुजीको नुडल हो होइन, मैदाको खाइसिन्न, त्यही भएर चाहिँ हामीले सुजीको लिएर आएको। अनि सुन्छ न, हजुरलाई एकजनाले सब्सक्राइबरले भन्नुभएको थियो हजुर नेवार हो भनेर सोध्नु भएको थियो के, भनिदिन्छु त।
होइन, म ब्राह्मणै हो, बाहुन हो। मेरो थर चाहिँ मिश्र।
त्यो नेवारको जस्तो लाग्यो अरे। अनि कहाँ साथीहरूको ऊ भएर हो कि, साथीहरू हजुरको सङ्गत हुन्छ नि, साथीहरूसँग बसेर त्यस्तो लागेको होला। अनि फिफा चाहिँ अब काठमाडौँको कति पुस्तादेखि नै काठमाडौँ होइन हजुरहरूको? कति 7 पुस्ता होइन?
13 पुस्ता।
13 पुस्तादेखि चाहिँ काठमाडौँमा नै हो होइन। अनि त्यही भएर चाहिँ त्यस्तो सुनिएको होला, नत्र भने चाहिँ एकदम मिश्र बाहुन हो होइन। अनि हजुरहरूलाई चाहिँ हामी क्युएनए पनि दिने होइन,
चाँडै आउँछ होम टुर र क्युएनए।
अलिकति हाम्रो सेटअप मिलेको छैन होइन, त्यसले गर्दाखेरि चाहिँ सामानहरू पनि बनाउन दिएको छ, आएको छैन। सामानहरू अर्डर गरेको छ, आएको पनि छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले होम टुर दिन सकेको छैनौँ। त्यही पनि मैले हिजो चाहिँ दिइसकेको छु। मेरो बेडरुममा चाहिँ अहिले के के छ, कस्तो छ भनेर चाहिँ सानो टुक्रा चाहिँ मैले राखेको थिएँ होइन। हजुरहरूलाई मन पऱ्यो कि मन परेन, अब बिस्तारै होम टुर दिन्छौँ। तेल नहाल्दा पनि मिठो हुँदो रहेछ त, तेलले मात्रै मिठो पार्ने होइन रहेछ त होइन। मलाई सबै पकाउन आउँछ। मासु माछा झन् यस्तो मिठो पकाइदिन्छ कि एक दिन माछा पकाइछु ल हजुरले, कस्तो मिठो माछाको रस पकाइदिन्छ। बिरयानी आउँछ बिस्तारो। ल गाइज, अब चाहिँ हामी बिस्तारो खान्छौँ होइन। फेरि हामीले यहाँ खाएको देखाइराख्यो भने हजुरहरूलाई दिक्क लाग्ला अथवा हजुरहरूलाई भोक लाग्ला के लाग्ला होइन, त्यसैले हामी चाहिँ बिस्तारो खान्छौँ। आजबाट चाहिँ अलि तातो तातो भएको छ होइन, गर्मी भए जस्तो फिल भइरहेको छ, घाम पनि चरक्क चर्केको छ। अनि अब चाहिँ धरानमा गर्मी सुरु हुन्छ जस्तो छ। आज चाहिँ म चाहिँ खानासाना खाइभरि भ्लग बनाइरहेको छु होइन। अनि अघि बिहान चाहिँ एकछिन ब्याङ्क गएर आएँ, ब्याङ्कमा सानो काम थियो र ब्याङ्क गएर आएँ। अब चाहिँ एकछिन अनि ब्याङ्क गरेर आएपछि चाहिँ खानासाना खाएँ ओरेँ, सबै कामहरू सिद्ध्याएर चाहिँ अब चाहिँ म तल घर जान लागेको छु होइन। तल घरमा सानो काम छ, नजिकै छ कि एकचोटि नगइकन चित्त पनि बुझ्दा पनि बुझ्दैन होइन। उनीहरूलाई पनि कि उनीहरू आउनुपर्छ कि म जानुपर्छ, चित्तै बुझ्दैन। त्यही भएर चाहिँ अब म चाहिँ तल घर जान लागेको छु। अब तल घरमा पनि अहिले ट्रस्टहरू लाउने सबै भइराखेको छ। अब कहाँ के कति के गर्यो कस्तो भयो भन्ने कुराहरू चाहिँ म अब हजुरहरूलाई चाहिँ तल गएर देखाउँछु। अनि हजुरहरूले चाहिँ मलाई चस्मा लगाएको देख्नुभएको थिएन होला होइन। अब अनि मलाई यो चस्मा चाहिँ डक्टरले दिएको थियो, किनभने आँखा अलिकति मेरो प्रब्लम छ, त्यही भएर चाहिँ यो चस्मा लगा भनेर दिनुभएको थियो, लगाएको थिइनँ। अनि अहिले चाहिँ यो भिडियो युट्युब बनाउन थालेदेखिको चाहिँ एडिट गरिरहनुपर्छ नि त होइन मोबाइलमा हेरेर, त्यही भएर चाहिँ आँखा चाहिँ अलिअलि कस्तो दुखे जस्तो भयो, त्यही भएर चाहिँ मैले यो चस्मा लगाएको। पहिला पहिला पनि लाउँथेँ, तर पहिला चाहिँ यसो मोबाइल हेर्दा टिभी हेर्दा मात्रै लगाउँथेँ। अनि अहिले चाहिँ अब एडिटै गरिरहनुपर्छ होइन, भिडियो खिचेपछि त एडिट गर्नु पऱ्यो। अनि एडिट गर्दाखेरि चाहिँ अलिकति मलाई यो आँखामा जहिले पनि पिरो भए जस्तो भयो, अनि त्यही भएर चाहिँ मैले यो चस्मा लगाएको छु। कोको कोकी के हो, निदाएको हो? हँ? आइज। ऊ कोको कोको आम्मै, कोको यहाँ बसिरहेको छ, यहाँ रङ दलेर हेर्दैछ फिफालाई। कस्तो रहेछ बुवा समोसा?
मिठो छ।
मिठो छ? चाउचाउ मिठो कि समोसा मिठो? चाउचाउ मिठो कि समोसा मिठो?
यो मिठो।
समोसा मिठो। करेन्टहरू मन पर्दैन चाउचाउ?
मनपर्छ।
बुवा त पिज्जा पनि मन पर्दैन है?
पिज्जा चाहिँ मन पर्दैन।
बुवालाई पिज्जा मन पर्दैन त। अब चाहिँ म घर आइसकेको छु होइन। अनि आज चाहिँ हामीले उहीँ डिनर गरेर आएको।
किनभने आज चाहिँ स्तुति पनि थियो घरमै, अनि कन्स्ट्रक्सनको पनि एकछिन ब्रेक थियो, सबैजना खाना खान गएको थिएँ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ त्यही मौका छोपेर हामी तिनजनाले चाहिँ एउटा च्यालेन्ज गरौँ न भनेर अनि हामीले चाहिँ च्यालेन्ज पनि गरिसक्यौँ। हजुरहरूले हेरिसक्नुभयो होला। मैले चाहिँ त्यहाँ कन्स्ट्रक्सनको केही पनि खिच्न पाइनँ, किनभने चारैतिर सबै पाइपहरू ओछ्याएको थियो, यताउति थियो। अब भोलि खिच्छु होइन। अनि तर एकदमै राम्रो देखेको छ हाम्रो त्यहाँको त्यो ट्रस लाएर ठुलो ठाउँ पनि देखेको छ। अब फाइनल लुक चाहिँ कस्तो हुन्छ थाहा छैन होइन। अब भोलि सायद भोलि कम्प्लिट हुन्छ होला। त्यसपछि सरसफाइ यताउति गर्दा ओर्दा त पर्सितिर चाहिँ सबै फिनिसिङ चट्ट हुन्छ। अनि त्यही भएर म चाहिँ हजुरहरूलाई अब एकैचोटि फिनिसिङ भइसकेपछि मात्र देखाउँछु। आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। बाई।